गाउँकै पिर आइयौ, गाउँकै माया गाउँकै पिर आइयौ। साउने झरी उर्लेर बाढी खेतै पो लाग्यो कि, खेतै पो लाग्यो कि लैलै खेतै पो लाग्यो कि। नुनको भारी बोकेर जाँदा आफन्त बग्यो कि, आफन्त बग्यो कि लैलै आफन्त बग्यो कि। भन्ज्याङ पारी यारी खोला भन्ज्याङ वारी तावासिर आइयो। जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयो। दुखियाको कोही छैन दाइसाइला, दुखियाको कोही छैन दाइसाइला, दुखियाको कोही छैन दाइसाइला। यति नै।
वाह, अत्यन्तै मिठो गीत सुनाउनु भयो। हामीले अब तपाईँलाई अप्रत्यक्ष ढङ्गले सुनिरहेको होइन, तपाईँको आवाज सुनिरहेको, तपाईँको गीत सुनिरहेको गीत आज प्रत्यक्ष सुन्ने मौका पनि पाइयो होइन।
धन्यवाद।
तपाईँ जति बेला तपाईँको बचपन बितिरहेको अवस्थामा रेडियोमा गीतहरू सुन्दै गर्दाखेरि म पछि गएर मेरा गीतहरू पनि यसरी रेडियोमा बजोस् होइन, मेरो आवाज पनि यसरी अरूलाई सुनाउनु पाऊँ भन्ने चाहना बोकेर, गायक बन्ने चाहना बोकेर सङ्गीतमा आउनुभयो होइन। अहिले आएर अब तपाईँका धेरै गीतहरू पनि लोकप्रिय भए, धेरै गीतहरू दर्शक श्रोताको हृदयमा सुरक्षित छन्। तपाईँले त्यो जब बच्चा बेलामा सोच्नु भएको जस्तो गायक भए जस्तो लाग्छ कि लाग्दैन अहिले आएर चाहिँ?
होइन, अब त्यो चाहिँ म यस्तै गायक बन्छु भनेर त त्यो बच्चा बचपनमा सोच्ने त सोचेको त होइन, तर गायक बन्ने रहर, इच्छा, चाहना चाहिँ थियो।
हजुर हजुर
अब उहिले जमाना यस्तो थियो, अब रेडियो नेपाल मात्रै बज्थ्यो।
हजुर
अब मेरोमा त खासमा मेरो थातथलोमा, मेरो घरमा, मेरो बालापनमा रेडियोको पहुँच पनि खास थिएन। मेरो जन्म पाँचथरको माथि चाहिँ च्याङथापु फलैँचाको पनि बेतेनी गङ्गामा भएको। त्यतिखेर रेडियो नेपाल रेडियोमा बज्दाखेरि कस्तो मान्छेहरूले बोलेको होला, कस्तो मान्छेहरूको आवाज होला भन्ने लाग्थ्यो। त्यो हुटुटीले कता कता अहिले चाहिँ अब यस्तै बन्छु भन्ने त थिएन, र यस्तो चाहिँ बोल्न पाए हुन्थ्यो होइन, रेडियोभित्रबाट गाउन पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला भनेर भित्रैदेखि मनोआकाङ्क्षा, मनोभावना थिएछ र थियो पनि। अहिले पनि मलाई त्यो अनुभूति हुन्छ। त्यसले गर्दाखेरि अहिले मेरो गीतहरू यस्तै खालको गीतहरू म गाउँछु भनेर त लागेको होइन, तर गीत गाउँदै लाँदाखेरि मेरो जीवन भोगाई, मेरो वस्तुस्थिति, मेरो थातथलो, खास गरिकन नेपाली समाज, खास लोक जगत, लोक जगत भनेको एउटा समाज, व्यक्ति मात्रै होइन, म मात्रै होइन, तपाईँ मात्रै होइन, तपाईँ हामी सबै मिलेर लोक जगत बन्छ। र लोक जगतले खेपेको दुःखहरू, लोक जगतले भोगेको अनुभवहरू होइन, सिङ्गो समाजले चाहिँ उसले खेपेका, उसले निर्माण गरेका अवयवहरू, यति धेरै चिजहरू छ। अथवा लोक जगतबाट मुखरित भएका भावनाहरूलाई टिप्दाखेरि, शब्द टिप्दाखेरि, लय टिप्दाखेरि, ध्वनिहरू टिप्दाखेरि अहिले मैले गाएको गीत जस्तो बन्नु पुग्यो। मेरो घरमा, मेरो गाउँमा, मेरो नेपालमा पहाड, उकाली ओह्राली, भन्ज्याङ चौतारी, बर पिपल होइन, चाहिँ खोला नाला, हाम्रो यस्तै त हो जीवन भोगाइ होइन। कहीँ कतै हाम्रो अमेरिका जस्तो जीवन भोगाइ हाम्रो होइन भने त्यही थाथलो, त्यही माटो, त्यही वस्तुस्थितिको शब्दहरू टिप्दाखेरि, लयहरूलाई तिखार्दाखेरि, निखार्दाखेरि अहिलेको मैले गाएको जस्तो गीतहरू बन्न पुग्यो।
हजुर हजुर। अब हामी केही छिनपछि तपाईँ अत्यन्तै साथमै लिएर हिँड्ने हाम्रो किराँती बाजा पनि भन्छौँ होइन, मुर्चुङ्गा र बिनायोको धुन पनि सुन्छौँ अनि साथै उहाँले निर्माण गर्नुभएको बिनायो चलचित्रको विषयमा पनि केही कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँका मैले अघि पनि भन्दै आएको छु, धेरै गीतहरू चर्चित छन्, धेरै लोकप्रिय छन् होइन। आफूलाई चाहिँ कति बेला महसुस भयो यो गीत चाहिँ मेरो अलिकति धेरै दर्शक श्रोताले चिन्नुभयो अथवा सुन्नुभयो भन्ने चाहिँ कति बेला महसुस भयो? कुन गीत चाहिँ सबैभन्दा पहिला धेरै दर्शक श्रोताहरू समक्ष पुग्यो जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद, तपाईँले एउटा राम्रो मिठो क्वेसन नै राख्नुभयो। खास गरिकन म मेरो जीवन भोगाइहरू भोग्दै आउँदाखेरि म हाई स्कुल सकेपछि म धरान कलेज पढ्न धरान आइपुगेँ। र म त्यसपछि धरान कलेज पढिसकेपछि म काठमाडौँ हुत्तिएको हुँ, काठमाडौँ हानिएको हुँ। र मलाई त्यतिखेर रेडियो नेपालबाट गीत गाउने मात्रै चाहना हो।
हजुर
म कता कता हिट हुन्छु, कता कता सबैले मेरो गीतहरू मन पराउनुहुन्छ भनेर पनि लागेको होइन।
हजुर
अनि म रेडियो नेपालमा आएँ, गीतहरू गाउन थालेँ, थुप्रै हन्टरहरू खानु पर्यो, थुप्रै सिनियर म्युजिसियनको, सिनियर कलाकारहरूको हप्की खप्की पनि खानु पर्यो। थुप्रै कुराहरू छ, तितो छ, कुनै मिठो छ। त्यस्तो अनुभवको कारणले मलाई पनि अरू विषयहरूमा खारिने मौका अवसर प्राप्त भयो। म त्यसलाई सबैलाई म सकारात्मक हेर्छु, चाहे मलाई कसैले खिसियाएको होस् अथवा मलाई कसैले हेपेको होस्, कसैले घृणा गरेको होस्, कसैले प्रशंसा गरेको होस्, सबै चिजहरू कै कारणले म आज यहाँ छु भन्ने लाग्छ। अनि अब रेडियो नेपालबाट गीतहरू प्रसारण हुन थाल्दाखेरि यस्तो अनुभूति हुन्थ्यो कि त्यो दिन नयाँ गीत रेकर्ड गरेको दिन रेडियो नेपालबाट गीत बज्दाखेरि साँच्चै खुसीको, साँच्चै आनन्दको अनुभूति हुने, आहा कतिले सुन्यो।
हजुर
अनि त्यो बज्ने दिन चाहिँ अब नयाँ गीतहरू प्रसारण हुने दिन त एउटा हुन्थ्यो, सोमबार मङ्गलबार जस्तै लाग्छ।
हजुर
त्यो दिन रेडियोमा ट्युन गरेर ठिक्क सुनिन्थ्यो। अनि साथीभाइहरूलाई पनि आज मेरो नयाँ गीत बज्दैछ भनेर इन्फर्म गरिन्थ्यो, खबर गरिन्थ्यो। इनकेस त्यो गीत कार्टेज नपुग्दाखेरि अथवा त्यो समयको कारणले के के प्राविधिक हिसाबले तलमाथि हुँदाखेरि बजेन भने साँच्चै दुःख अनुभूति हुन्थ्यो र बजेको दिन चाहिँ साह्रो आनन्दको अनुभूति हुन्थ्यो। त्यो अनुभूति हामीले प्राप्त गरेर मैले चाहिँ आएको हो। अनि त्यतिखेर रेडियो नेपाल अनि पछिबाट गीत बज्न थालेपछि थोरै प्रतिक्रियाहरू आउन थाल्यो, चिठी पत्रहरू आउन थाल्यो। त्यतिखेर जस्तो टेलिफोन प्रशस्तै थिएन, मोबाइल त थिँदै थिएन होइन।
हजुर
अनि चिठी पत्रहरू आउँदाखेरि फरमाइसमा गीतहरू बज्दाखेरि अनि अह राम्रो गीत मन पराइदिँदो हुँदो रहेछ भनेर अनुभूति भयो, त्यो थाहा भयो। अनि पछिबाट कसेटको जमाना आयो। कसेट त्यतिखेर म्युजिक नेपालले मात्रै बनाउँथ्यो, अरू कम्पनी थिएन। अनि म्युजिक नेपालमा मैले बनाएँ, कसेट निकालेँ बाबरी भन्ने। अब त्यो बाबरीको गीतहरू त अगाडि पनि हिट भएको छ होइन, तर बाबरी कसेट बनिसकेपछि चाहिँ गाउँ गाउँमा पुग्यो नि त होइन।
हजुर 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 एकदम
त्यो पुगिसकेपछि अनि त्यहाँबाट फिडब्याक, त्यहाँबाट क्रिया प्रतिक्रियाहरू आयो। अझ पनि मलाई थाहा छैन कि गीत चाहिँ म्युजिक नेपालका साथीहरूले त्यो मार्केट व्यवस्थापनले गीत एकदम हिट भयो, राम्रो भयो भन्दाखेरि त्यस्तो लाग्दैन थियो के।
हजुर।
तर पछिबाट अनि श्रोताहरूले अनि मन पराइदिएको सुन्दाखेरि अथवा अनि साँच्चै त्यो चाहिँ आफूले पनि अनुभव गर्दाखेरि चाहिँ अत्यन्त खुसी लाग्यो। खुसी लाग्छ, अहिले पनि लाग्छ त्यस्तो कुरा चाहिँ।
तपाईँको बाबरी एल्बमको गीतहरू चाहिँ सबैभन्दा पहिला लोकप्रिय बने होइन?
होइन, त्यो त्यतिखेर कसेट एल्बमको निकाल्ने चलनमा चाहिँ, तर त्योभन्दा गीत त रेडियो नेपालमा त सलल पानीहरू पहिलादेखि बजिसकेको, मालिङ्गो काटिने अरू नै तरेहरू, उराठे लाग्छनीहरू त पहिला बजिसकेको होइन।
हजुर। ए हजुर हजुर। हजुर हजुर।
तर त्यो एल्बममा चाहिँ, एल्बममा त गाउँ गाउँमा पुग्यो नि त, किनभने रेडियो त्यतिखेर त मान्छेले सुन्ने भनेको, कण्ठ गर्ने भनेको रेडियोबाट सुन्दा सुन्दै कण्ठ गर्ने हो।
एल्बममा चाहिँ हजुर।
अनि त्यो कसेट जमाना पुगिसकेपछि अनि उही त्यो ब्याट्रीबाट चलाइने, सबैको घरमा पनि फेरि कसेट प्लेयरको पनि पहुँच थिएन, डट पेनले घुमाउँदै होइन, कुचुको डन्ठीले घुमाउँदै, किनभने ब्याट्री सिद्धिन्छ भनेर।
हजुर हजुर।
अनि त्यसपछि गाउँ गाउँमा पुग्यो नि त, सबैको घरमा पहुँच रेडियो कसेट प्लेयर भेला भएर सुन्न थाले। त्यसपछि गीतहरू हिट भएको चाहिँ सबैले मन पराउनुको चाहिँ याद भयो, थाहा भयो।
तपाईँहरूको त्यो जुन क्यासेटको जमाना थियो, एल्बमको जमाना थियो होइन, अब अहिले त म्युजिकहरू स्वरले अथवा अडियोले भन्दा पनि भिडियोले चल्ने सिस्टम नै आइसक्यो होइन नेपाली सङ्गीत जगतमा। त्यो बेलाको सङ्गीत जगत र अहिलेको सङ्गीत जगतमा, अब नेपाली सङ्गीत जगत नै हो हुन त होइन, के समानता र के भिन्नता देख्नुहुन्छ तपाईँ?
अब समानता को बिचमा त अब भिन्नता त हुने नै भयो।
हजुर हजुर।
समानता भनेको सुन्ने चाहिँ सबैले सुन्ने चाहिँ एउटै कान होला, बज्ने एउटै प्रविधि होला, तर अब त्यसको कन्टेन्ट, त्यसको विषयहरू, प्रकारहरू चाहिँ केही भिन्न छ।
हजुर हजुर। हजुर
प्रविधिको हिसाबले अहिले धेरै विकास भयो होइन। त्यो बेलामा गीतहरू हामीले रेकर्ड गर्दाखेरि अब अर्केस्ट्रा जस्तो रेडियो नेपालमा वरिपरि चारैतिर बसेर होइन, सबै म्युजिसियनहरू एक ठाउँ बसेर चारैपट्टि बसेर यस्तो ठुलो हलमा रेकर्ड हुन्थ्यो। अब अहिले चाहिँ प्रविधिले गर्दाखेरि कसैले कसैलाई चिन्नु जरुरी भएन, म्युजिसियनले गायक चिन्नु परेन, गायकले म्युजिसियन चिन्नु परेन, आफ्नो बजायो आफू गयो।
हजुर। हजुर
त्यसको अन्तर्सम्बन्ध, त्यसको आत्मीयता चाहिँ छैन। तर अब प्रविधिको हिसाबले, टेक्नोलोजीको हिसाबले सफा क्लियर चाहिँ छ, तर मेहनतको हिसाबले हो भने हिजो र आजको बिचमा धेरै भिन्न छ। हिजोको शब्दहरू ठिक हुन्थ्यो, ठिक हुन्थ्यो भन्नु मतलब चाहिँ नि शब्द सेलेक्सन हुन्थ्यो, सेन्सर हुन्थ्यो होइन, अनि लय पनि सेन्सर हुन्थ्यो, त्यसको सङ्गीत नि, त्यसको ट्युनिङ पनि ट्युनिङ नि, किनभने कोहीसँग अरूकोसँग मिल्यो कि त्यो सेन्सर बोर्डले सुन्थ्यो होइन, अनि त्यसमा चाहिँ नि पास फेल हुने कुरा हुन्थ्यो।
हजुर। हो हजुर। टिपिकल। हजुर हजुर। हजुर। हजुर
शब्द पनि नेपाली शब्द नेपाली समाजलाई पाच्य हुने शब्दहरू त्यो सेन्सर बोर्डले सेलेक्सन गर्थ्यो, लय ट्युनिङ सङ्गीत पनि त्यही गर्थ्यो, अनि स्वर पनि त्यही गर्थ्यो। स्वर पनि उसको ठिक छ कि छैन त गाएको भन्ने कुरा।
हजुर।
अब अहिले त अब पैसा भयो भने सबै गीतकार भइहाल्छ होइन, पैसा भयो भने सबै सङ्गीतकार भइहाल्छ, पैसा भयो भने गायक पनि भइहाल्छ।
हजुर।
किनभने अहिले त स्वरहरू पनि टेक्नोलोजी यस्तो भयो कि तलमाथि गर्नु सकिन्छ, ट्युनिङ चलाउन सकिन्छ, ट्युनर चलाएर बेसुरालाई पनि सुरमा झार्न सकिन्छ, बेताललाई पनि तालमा ल्याउन सकिन्छ। हिजो त तालमा गाउनै पर्थ्यो, सुरमा गाउनै पर्थ्यो, शब्द उच्चारण प्रोनाउन्सिएसन एकदम उच्चारण ठिक हुनै पर्थ्यो, त्यस्तो हुन्थ्यो नि त।
हजुर।
भनेपछि त्यतिखेरको गीतहरू र अहिलेको गीतहरूमा सुन्दाखेरि चाहिँ धेरै डिफ्रेन्टहरू, धेरै भिन्नताहरू छ। शब्द अहिले त जे पायो त्यही, जसले जे गरे भयो, कसैसँग चाहिँ मिल्छ कि भन्ने जरुरी भएन।
हजुर।
जे जसै जस्तै मेरै गीतहरू होइन, एउटा मेरो एउटै उराठे लाग्छ नि गीतलाई चाहिँ नि स्थायीलाई टिपिदियो एउटा गीत बन्छ र अर्को अन्तरालाई अर्कै गीत बन्छ, अनि म्युजिकको पार्ट पनि अर्को गीतमा बन्छ।
हजुर। हजुर।
भनेपछि त्यो त कसले छान्ने त, कसले त्यसलाई निर्कुल गर्ने अथवा त्यसलाई कसले निगरानी गर्ने त?
हजुर।
यस्तो चाहिँ नि व्यथिति भएको छ। समाज कतातिर कसले त्यसलाई एउटा व्यवस्थापन गर्ने, कसले त्यसलाई चाहिँ निगरानी गर्ने भन्ने कुरामा चाहिँ भिन्न छ, धेरै फरक भएको छ अहिले।
हजुर। अब पहिलाको गीतहरूमा यथार्थ जीवन पाइन्थ्यो अथवा पहिलाको गीतहरूले अहिलेको गीत पनि जीवनसँग रिलेटिभ नै छ, जीवनकै पलहरू अथवा भावनाहरू नै समेट्ने हो होइन। तपाईँकै एउटा गीत अब उड्दै आयो हवाईजहाज, जति बेला चाहिँ तपाईँ झापाबाट हवाईजहाजमा चढेर काठमाडौँ प्रवेश हुँदाखेरि सिर्जना भएको तपाईँ आफै एउटा जिउँदो इतिहास हुनुहुन्छ होइन। अब त्यो उड्दै आयो हवाईजहाज भन्ने गीतको विषयमा पनि थोरै कुराकानी गरौँ। तपाईँ साँच्चीकै माथि हवाईजहाजमा हुँदाहुँदै सिर्जना गर्नुभएको थियो कि अथवा त्यसपछि काठमाडौँ प्रवेश भइसकेपछि सिर्जना भएको थियो, कसरी भएको थियो त्यो?
अब यसको चाहिँ अलिकति लामो कथा छ होइन, मैले धेरै ठाउँमा यो भनेको पनि छु।
हजुर
म मेरो बाल्यकाल गाउँमा बितेको हो, अघि मैले गाउँमा भने, र गाउँमा त्यतिखेर जहाजहरू हवाजहाज भन्थ्यौँ हामी, अहिले प्लेन भन्ने चलन थिएन।
हजुर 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 हजुर
अनि हवाजहाज उडेर आउँदाखेरि हामी मसिनो केटाकेटी थियौँ त्यतिखेर, मेरो बच्चाको कुरो गर्दैछु मैले।
हजुर
अनि त्यो जहाजमा उडेर आउँदाखेरि त धेरै माथि, अहिले जस्तो ठुलो जहाज पनि होइन रहेछ, सानो ट्विन अटर, सानो कति होला 10-12 सिटे जहाज रहेछ।
हजुर
अनि त्यो आकाशमा एकदम उडेर आउँदाखेरि आवाज मेरो कानमा ठोकिँदाखेरि म भित्र घरभित्र खाना खाँदै गरेको अवस्थामा अथवा अरू नै काममा व्यस्त भएको केही ठाउँमा पनि अथवा जङ्गलभित्र हुँदा पनि खुला ठाउँमा आएर चाहिँ त्यो आकाशमा जहाजहरू हेर्ने, अनि यसो घामलाई छेलेर छाया छेलेर अनि जहाजहरू उड्दा पनि अब साथीभाइ जहाज कहाँ पुग्यो थाहा छैन, ऊ त्यहाँ उड्यो त्यहाँ उड्यो त्यहाँ उड्यो भनेर हामी हेर्ने होइन।
हजुर हजुर हजुर
अनि त्यो जब त्यो जहाज चाहिँ कुहिरोले जब छोप्दैन, कुहिरोमा हराउँदैन, तबसम्म हेरिरहने अनि फर्केर आउने, घरमा भित्र भात खाँदै गरेकोमा पनि त्यो बच्चा बचपनको कुरा हो। अनि साथीभाइसँग कुरो गर्दाखेरि जहाजमा चढ्ने मान्छे कस्तो होला के होला भन्ने बाल मनोविज्ञान, त्यतिखेर बाल मस्तिष्कले जिज्ञासाहरू, अनि बालकहरूको बिचमा त बालक नै त हुन्छ नि, जान्ने पनि नजान्ने पनि।
हजुर हजुर
अनि त्यहाँ त जहाजमा उड्ने त हावाजहाजमा उड्ने त ठुल्ठुलो मान्छे हुन्छ अरे भन्ने होइन, अनि ठुलो मान्छे कसरी बनिन्छ भन्ने त्यो एक किसिमको कौतूहलता दिमागमा पलायो।
हजुर हजुर हजुर
अब जब त्यो ठुलो मान्छे कस्तो होला, चढ्न पाए कस्तो हुन्थ्यो होला, चढ्न सकिन्छ कि सकिँदैन होला, त्यस्तो अनगिन्ती प्रश्नहरू मस्तिष्कमा थाक बनेर आएछ कि थाक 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 बन्दै आएछ।
हजुर हजुर
अनि जब म 9 दिनको यात्रा पैदल यात्रा गरेर माथि पाँच थरको फलैँचा बेतेनीबाट म झापा झरेको, त्यतिखेर गाडी पनि थिएन, पुरा 9 दिनको यात्रा पैदल यात्राबाट हामी बसाइसरेको।
हजुर हजुर झापा झर्दा हजुर
त्यसपछि झापा, अनि झापामा मेरो बाल्य चाहिँ नि अब युवावस्था भन्नु मतलब कलेज हाई स्कुल जीवन त्यहीँ बित्यो। अनि त्यसपछि हाई स्कुलबाट पछि म कलेज पढ्न धरान आएँ। अनि धरानमा थुप्रै साथीहरूसँग सङ्गीतको एउटा माहौल बन्यो, सङ्गीतको कुराहरू सिक्न थाल्यो। झापामा जे जति जानिएको छ त्योभन्दा अलिक फरक। अनि रेडियो नेपालमा गीत गाउने अत्यन्त ठुलो इच्छा, चाहना, अभिलाषा बोकेर थुप्रोचोटि आइयो। तर कुनै दिन म एक दिन प्लेनबाट चढेर विराटनगरबाट काठमाडौँ पहिलो यात्रा थियो मेरो।
हजुर
त्यतिखेर त्यही सानो जहाज त ठुलो त होइन, अहिले पनि अब एब्रो जस्तो होला, सानै त छ नि विराटनगर पनि अहिले पनि होइन, ठुलो पनि छ।
हजुर
तर त्यो जहाज चढेर आउँदाखेरि तल देखेको जमिनहरू, भुइँहरू, तलमाथि खाप्चा कुप्चुक हिमाल पहाडहरू देख्दाखेरि मलाई अचम्म लाग्यो। र त्यतिखेर मैले पहिलोचोटि जहाज चढेको पनि हो र त्यो चढ्दाखेरि मैले सम्झेँ मेरो त्यो बचपन, त्यो मान्छे त मै हो, त्यो जहाज पनि यही हो, म अहिले कति ठुलो मान्छे भएँ, कति चाहिँ नि त्यो साथीहरूलाई मैले सुनाउन पाएँ हुन्थ्यो, ती सँगैका साथीहरूलाई म त ठुलो मान्छे भएँ, जहाज चढेँ, यस्तो देखेँ भनेर त्यो अभिलाषा मेरो कता कता पलायो।
हजुर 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 हजुर
भावनाको कुरा हो, मनोभावनाको कुरा हो। अनि त्योलाई मैले गीतहरूमा उड्दै आयो हवाईजहाज, जहाजमा उडु चाहिँ लाग्छ नि आज। त्यस्तै हो, देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई, यो पिर कहाँ आफन्त छाडी सुनाउनु परलाई। अब त्यो अरूलाई पराएर सुनाएर त के काम छ र, त्यो पीडा त मसँग मात्रै छ होइन।
हजुर।
अनि लेखे नि हुन्छ, च्याते नि हुन्छ कागजको पन्नालाई, जहाँ गए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई, यस्तै हो जिन्दगी भनेर जीवनको थुप्रै चाहिँ आरोह अवरोहहरू मैले त्यो गीतमा सानो ढङ्गले प्रस्तुत गरे हो।
अहिलेको बसाइमा त्यो गीत पनि थोरै सुनाउन। हजुर।
हुन्छ। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई, देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई। यो पिर कहाँ आफन्त छोडी सुनाउनु परलाई, यो पिर कहाँ आफन्त छोडी सुनाउनु परलाई। उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। लेखे नि हुन्छ, च्याते नि हुन्छ कागजको पन्नालाई, लेखे नि हुन्छ, च्याते नि हुन्छ कागजको पन्नालाई। जहाँ गए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज। यति।
वाह, अत्यन्तै साङ्गीतिक आनन्द दिलाउनु भयो होइन। मैले अघि पनि भनेको थिएँ, अब तपाईँको चलचित्रको विषयमा र हामी मुर्चुङ्गा र विनायकको धुन पनि सुन्नेछौँ। मुर्चुङ्गा र विनायकको धुन सुन्नभन्दा अगाडि अब तपाईँले एउटा किराँती कल्चरलाई एउटा कथा बनाएर नेपाली कथानक चलचित्र बिनायो निर्माण गर्नुभएको थियो होइन। त्यो निर्माणको सन्दर्भ पनि अलिकति बताइदिनुहोस् न, त्यो कस्तो थियो?
धन्यवाद। यो किराँती मिथकमा आधारित हो, नेपाली कथानक चलचित्र हो। भाषा अहिले हामीले बोलेको यो खस पर्वते भाषै छ।
हजुर
बिनायो भन्ने युट्युबमा पनि सर्च गरेर हेर्नुभयो भने देख्न सकिन्छ। यो चाहिँ 2 घन्टा 6 मिनटको छ, लामो फिचर फिल्म हो र यो चाहिँ नेपाल चलचित्र विकास बोर्डबाट र सूचना सञ्चार मन्त्रालयबाट युनिभर्सल सर्टिफिकेट प्राप्त फिल्म हो। र हामी रोशन चामलिङ भाइ र मैले यो फिल्म बनायौँ। धेरै दुःख छ यसको कथा परिकल्पना, यसको स्क्रिप्ट राइटिङ अनि यसको ब्याकग्राउन्ड म्युजिकहरू मैले आफैले चाहिँ नि गरेको छु होइन। रोशन भाइ र मैले धेरै यो सुटिङ स्पट खोज्दाखेरि धेरै दुःखहरू हामीले खेपेका छौँ, दुःखहरू खर्च गरेका छौँ र यसको दुःख त हामीले अहिले भनेर साध्य हुँदैन। तथापि तपाईँहरूले त्यो फिल्महरू युट्युबमा गएर बिनायो फुल मुभी BINAYO बिनायो फुल मुभी मात्रै सर्च गरिदिनु भयो भने तपाईँले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ किराँती मिथकमा छ। यो किराँतीहरूको आदिम पुर्खाहरू पातेसुङ र दिल्लीदुमको छोरीहरू तयामा जेठी अनि बहिनी खियामा र भाइ खाक्चिलिपा। खाक्चिलिपाको नाम थुप्रै छ, कुचिलिपा, खाक्चिलिपु, खाक्ची, हेच्छाकुप्पा, रैछाकुले, हेप्चाकुप्पा, थुप्रै नामहरूले उच्चारण गरिन्छ। तोमा, खेमा हैन, थुप्रै नामहरू छ, अहिले भनेर साध्य छैन, तर अब त्यो एउटै नाम हो। अहिले चाहिँ मैले त्यहाँनिर नाना तयामा र बहिनी खियामा र खाक्चिलिपाको कथासँग जोडेर यसको नाम चाहिँ मैले बिनायो राखेको। बिनायो पनि नेपाली खस भाषा हो यो, कुनै हाम्रो किराँती भाषा होइन।
हजुर हजुर
अब किराँतीहरूले त अब कङकङमा भन्छ, कसैले कोम, कसैले कङकङमा, कसैले दोङ, अब यसो दाङखोली, थुप्रै नामहरू छ यसको।
हजुर हजुर
तर मैले सबै नामहरू त लेखेर सकिँदैन, तर एउटा चाहिँ त्यसलाई कङकङमा भनेर राखेको छु।
हजुर हजुर
र खस पर्वतीय भाषामा चाहिँ बिनायो र अन्तिममा गएर चाहिँ नि कङकङमा अथवा कोम, कङकङमा, दोङ, दाङखोली यसरी चाहिँ नि राखेको छु।
विनय।
र यो बिनायो फिल्म हामीले धेरै ठाउँमा सो गऱ्यौँ। चाहिँ यो आँखा हाम्रो चाहिँ नेपाली समाजलाई हिजोको मिथकलाई हेर्ने आँखाले हेऱ्यो भने राम्रो बुझिन्छ होइन। र अहिलेको नयाँ पुस्ताले चाहिँ तपाईँको एनिमेसन गरेर ठुल्ठुलो चाहिँ नि विश्वमा ओस्कार अवार्ड विजेता फिल्महरूको परिकल्पना गरेर आँखाले हेऱ्यो भने चाहिँ त्यो फरक होला।
हजुर
तर हाम्रो आँखा, हाम्रो मन मस्तिष्क कस्तो हो त्यसमा डिपेन्ड हुन्छ र सबैले त्यसलाई मन पराइदिनु भएको छ। नेपाली कथानक चलचित्र एकचोटि हेरिदिनुको लागि म आग्रह गर्दछु।
हजुर, चलचित्र पक्कै पनि जतिजनाले हेर्न छुटाउनु भएको छ युट्युबमा गएर उहाँले भने जसरी नै सर्च गरेर हेर्नुहोला। अबको विषयमा चाहिँ हामीले विनाय चलचित्रको बारेमा कुरा गऱ्यौँ। अब विनाय बाजाको धुन पनि सुनौँ अनि मुर्चुङ्गाको धुन पनि सुन्यौँ। मैले यसरी प्रत्यक्ष चाहिँ आज तपाईँमाबाटै सुन्ने मौका पाएको छु। ल सुनौँ है।
यो आकारको हिसाबले निकै सानो छ है, प्रकारको हिसाबले यस्तो छ।
हजुर हजुर
मैले नै बनाएको यो जितेन्द्र राईद्वारा निर्मित हो। यो विनायकको झोप्पा छ मसँग, अरू पनि छ यहाँ। यो खास गरिकन बाँस प्रजातिबाट, बाँस प्रजातिकै चाहिँ मालिङ्गोबाट हो। मालिङ्गो भनेको कस्तो भनेर चाहिँ श्रोताहरूले जिज्ञासा राख्नुहुन्छ नि। यो बाँस प्रजातिको सानो एउटा वनस्पति हो, त्यो खास गरिकन लेखतिर हुन्छ। यो चाहिँ मैले पाँच थरको पान्थर माथि पौवा को चाहिँ नि पौवा भन्ज्याङबाट काटेर लिएको यो मालिङ्गो हो, त्यसबाट बनाइएको, मैले आफैले बनाएको हो। यसरी बजाइन्छ। सानो आकारमा बज्छ यो, सानो आकार छ, तर यो यसमा धागो हुन्छ, यता समातिन्छ र मुखमा लगाएर यसलाई चाहिँ यसरी बजाइन्छ। यो एउटा भाका हो, विभिन्न भाकाले बजाउन सकिन्छ। यो चाहिँ अब एउटा अहिले सिङ्गल भएर यो एक्लो महसुस गर्छ यसले होइन, तर अरू बाजाहरूको साथमा बजायो भने चाहिँ विभिन्न तालहरूमा यसलाई गर्न सकिन्छ।
हजुर हजुर
यसरी बजाउन सकिन्छ। यो भाका हो यो। यसलाई यसले बोल्ने पनि कङकङ नै बोल्छ हैन।
हजुर हजुर
अनि यसले ताल पनि कम्पोज गरेर भने तालमा पनि गर्न सकिने पनि, जस्तै अब यो ताङ नक ताङ ताङ ताकिन घिन ताङ गरियो भने यसलाई चाहिँ ताल कम्पोजिसन गर्न सकिन्छ। यसरी यो चाहिँ विनाय भयो हैन।
हजुर हजुर। अब मुर्चुङ्गा सुनौँ।
मुर्चुङ्गा चाहिँ एउटा सानो आकारमा यो धातुबाट यो चाहिँ मेरो बनाएको चाहिँ पित्तल छ वरिपरिको, बिचमा चाहिँ फलामको छ, सामान्य छेस्कोबाट बजाइन्छ। यसलाई पनि यो हेर्दाखेरि मुर्चुङ्गा, तर हाम्रो किराँती भाषामा रिङमाकुङ भनिन्छ। यसलाई बजाउने तरिका पनि मुखमै लगाएर बजाउने हो, लगाएर बजाएर यसरी हातमा बजाउन सकिन्छ। यो पनि यसरी धुनमै चाहिँ अन्य बाजाहरूको ताल बाजाको सपोर्टमा जस्तै ताङ नक धिम ताङ यो तालमा बजाएँ मैले होइन।
हजुर हजुर हजुर
अब ताक धिम ताङ धिम घिन ताङ ताक यो पनि बजाउन सकिन्छ।
हजुर
यसरी जे पनि गर्न सकिन्छ। यो रिङमाकुङ, मुर्चुङ्गालाई रिङमाकुङ। तर यो बाजा अन्य मुलुकतिर पनि छ। त अन्य मुलुकतिर के भन्छ, आफ्नो मर्चङ्गा भन्छ।
हजुर
राजस्थानीहरूमा राजस्थानतिर बजाइन्छ, इन्डिया धेरै मुलुकमा बजाउँछ। तर नेपालमा चाहिँ हिजो हाम्रो समाजमा खास गरी किराँती समाजले आफैले बनाउने हो, यो आफैले काटेर फलाम कुटेर बनाउने हो।
हजुर
हिजो जस्तो आज जस्तो जातपात थिएन हाम्रो समुदायमा, जाति विभाजन थिएन, यो कामको हिसाबले जातिको चाहिँ वर्गीकरण थिएन। त्यसो भएको हुनाले हिजो यो धातु युगमा आइपुग्दाखेरि यसरी बजाएको देखिन्छ। यो बिनायो सभ्यतासँगै जोडिन्छ किराँतीहरूको बिनायो कङकङमा।
हजुर। अब हामीले निकै लामो समय पनि कुरा गरिसक्यौँ होला होइन। अन्य थुप्रै कुराकानीहरू गर्ने मन थियो, तर समय अवधिलाई पनि विशेष ख्याल गर्दै आजको यो समय संवादको लागि अनि विशेष गरी तपाईँका ती अत्यन्तै हामीले सुनिरहेका गीत आज प्रत्यक्ष सुन्ने मौका पनि दिनुभयो होइन। अनि त्यस्तै गरी यो मिठो हाम्रो किराँती बाजा मुर्चुङ्गा र बिनायको धुन पनि सुनाउनु भयो होइन। अनि मिठा मिठा कुराहरू पनि बोलिदिनु भयो। यो समय संवादको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। आगामी आउँदो दिनमा अझ धेरै तपाईँको सफलताको शुभकामना छ होइन। जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
ठिकै छ, धन्यवाद। तपाईँले मलाई शुभकामना दिनुभयो। र तपाईँहरू जस्तो युवा मान्छेहरूले अब धेरै कुराहरू सङ्गीत संस्कृतिको माध्यमबाट हाम्रो समाजलाई, हाम्रो नेपाली समाजलाई विश्व सामु चिनाउने तपाईँहरूको दायित्व हो। तपाईँहरूको उन्नति होस्, प्रगति होस्, अझ गतिलो ढङ्गले लाग्नुहोस्, वैचारिक हिसाबले लाग्नुहोस्, सबैको उन्नति होस्, सबैको जय होस्। र मलाई सुनिरहनु हुने लाखौँ करोडौँ दर्शक श्रोताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र तपाईँको मिडिया मार्फत सबैलाई एकमुष्ट हार्दिक धन्यवाद, नमस्कार पनि गर्न चाहन्छु।